मधेस अहिलेको सर्वाधिक चासो बनेको छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनबाट मधेसका जनजनमा उर्लेको उत्साहमा कतै कुठाराघात त हुने होइन भन्ने आशंका जीवितै रहेको छ। मधेसमा आफूलाई मसिया ठान्ने राष्ट्रिय जनता पार्टीले निर्वाचनका लागि सहमतिको वातावरण रोक्दै आन्दोलनको घोषणा गरेपछि सरकारी प्रयासमा ठेस लाग्ने देखिन्छ। यद्यपि राजपा भित्र पनि निर्वाचनमा जानुपर्ने बाहुल्यता रहेका नेताहरू नै नकार्न सक्दैनन्। महेन्द्र राय यादव, शरद सिंह भण्डारी, सर्वेन्द्रनाथ शुक्ल लगायतका नेताहरू निर्वाचनको पक्षमा देखिएका छन्। उता राजेन्द्र महतो, राजकिशोर यादव लगायत सांसद नरहेका नेताहरू निर्वाचनको विपक्षमा देखिएका छन् भने महन्त ठाकुर आफै मध्यमार्गी धारमा छन्। राजपाको आन्दोलनको घोषणासँगै जनतामा जान अनिच्छुक धार बलियो बनेको कतिपयको तर्क छ। सरकारले राजपालाई निर्वाचनमा समाहित गर्न उनीहरूको माग सम्बोधनका लागि हरसम्भव लचकता देखाएको सत्ता पक्षको दाबी रहेको छ। उनीहरूकै माग बमोजिम ल्याइएको संविधान संशोधन विधेयक संसदमा विचाराधीन छ भने निर्वाचन सम्बन्धी ऐन संशोधन तथा दल दर्ता सम्बन्धी ऐनमा संशोधन नै भइसकेको छ। संविधान जारी भएदेखि मधेस केन्द्रित दल र सरकारबीच देखिएको सङ्घर्ष अहिलेसम्म पनि सतहमा आउन सकेको छैन। राजपाले आफ्ना मागलाई सम्बोधन गरेर हालसम्म थुप्रै अभ्यास गर्दै आएको छ। त्यति मात्र नभई संविधानलाई आफू अनुकूल प्रयोग गरेर माहिर मानिएको मधेस केन्द्रित दलहरूकै लागि सरकारले लचकता अपनाएर धेरै पटक उनीहरूको माग सम्बोधन गरेको छ। विभिन्न विषयमा सहमति जुटाउँदै र माग सम्बोधन गरेर एकपटक संविधान संशोधन गरिसकेको छ, तर त्यतिले पनि चित्त नबुझाएको राजपा स्थानीय तहको निर्वाचनमा समेत बाधा पार्न अनेक प्रयास गरिरहेको छ। यद्यपि सरकार फकाउन पछि परेको छैन। स्थानीय तहको संख्या थप्नुपर्ने मोर्चाको मागलाई सरकारले सम्बोधन गरे पनि सर्वोच्चले हाललाई अघि नबढाउन आदेश जारी गरेको छ। मधेस समस्या जनमतबाट नै समाधान खोजिनुपर्छ, त्यसबाट मात्रै सबैको जित सम्भव छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।